होइन ए नानी बाबु, चाहिँ भन्नु परो के गरियो छौ? सेयर मार्केट चाहिँ भन्नु परो हेऱ्यो छौ कि नै, के कसो भाउ छ? र बा चाहिँ भन्नु परो हिजो पनि बढ्यो छ, आज पनि गाँठे 54 पोइन्ट त बढ्यो गाँठे। तर ग्यार्नु गाँठे आफ्ना जुन जुन चाहिँ भन्नु परो कम्पनीका सेयर छन् तिनी ज्यादै बढ्यो छैनन्, तर पनि चाहिँ भन्नु परो त्यो मिन्छ भए जस्तो चाहिँ भन्नु परो रातै रातै चाहिँ भन्नु परो अलि हटेर अलिकति चाहिँ भन्नु परो हरियो देखियो छ हो नि त, हरियाली आउँछ। अनि के के गरियो छौ चाहिँ भन्नु परो अब त केही हुन्छ कि जस्तो छ गाँठे सेयर मार्केटमा, के सोच्यो छौ तिमीहरूले? अब चुनाव सुनाव पनि आउँदैछ, कालो धन चाहिँ भन्नु परो सेतो धन गराउने बेला पनि आउँदैछ। अब यहाँभन्दा तल त कति घट्ला भनेर मैले पनि अलिकति चाहिँ भन्नु परो कति कित्ता हो नाति केटाले भन्थ्यो अलिकति हालेको छु। अनि तिमीहरूले नि के चाहिँ किनकान गरेको छौ कि नै, यो कुरो फेरि यस्तो रहेछ गो मैले बुझेको त। हुन त नमरी स्वर्ग देखिन्न भने जस्तो अलिकति पैसा हालेपछि कुरो बुझिँदो रहेछ, पैसा हालेर पनि कमासी नबुझिँदो रहेछ। जब चाहिँ भन्नु पऱ्यो आफूले पैसा हालेर चाहिँ भन्नु पऱ्यो त्यो तल तल गयो भने चाहिँ अलिक बढी चाहिँ कुरो बुझिँदो रहेछ। यो फेरि के रहेछ भन्दाखेरि मैले मात्रै किनेर हुँदो रहेछ कि हामी सबै चाहिँ भन्नु पऱ्यो मिलेर किन्न पर्ने कुरो रहेछ। धेरैले किन्न पनि पऱ्यो, अनि अब तल जान दिनु पनि भएन हो नि त, अलिकति त कमाउन पनि पऱ्यो गरेर गान्ठे। अब जमाना कहाँ कहाँ पुगिसके, कति चाहिँ भन्नु पऱ्यो टाउको फोडेर मात्रै पैसा कमाउने भन्ने कुरो छ के अरे केटाकेटी हो। त्यही भएर लौ न यसो चाहिँ भन्नु पऱ्यो के कसो कहाँ पुग्यो छ यसो जानकारी दिया हो नि त, कमेन्ट गर तिमीहरूले, मैले पनि यसो हेर्छु। अब सेयर मार्केटको अवस्था यस्तै छ, अब चुनाव सुनाव आउँदैछ हुन त, अहिले घट्न पर्ने पनि त्यस्तो चाहिने कुरो न्युज समाचार पनि केही त्यस्तो छैन के अरे। अरू त मन्त्री पनि राम्रै पऱ्यो छन् जस्तो छ के अरे, खै कता हो के के ल्याएछन् चुनावका लागि पनि इन्डियाबाट के के ल्याएको छन् के अरे, हुन त थाहा पाउला। लौ बाबु नानी यसो मेसो मिलाएर चाहिने कुरो सेयर मार्केटमा साह्रै राम्रो भयो छ भन्ने कुरो आउँछ। सबै मिलेर चाहिँ मान्नु पऱ्यो, यसमा पैसा कमाउनु पर्छ। र यो चुनावका बेला सबै चाहिँ परेर हरियो चाहिँ भन्नु भएको देख्न पाइयो। लौ गान्ठे धन्यवाद, फेरि भाउ पछि आउँछु फेरि म यसो चाहिँ भन्नु पऱ्यो हेरेर हो नि त।